पाल्पाको निस्दी गाउँपालिकामा एक वर्षमा 221 जना सुत्केरी हुँदा एकजना मात्र स्वास्थ्य संस्थामा सुत्केरी भएकी थिइन्। यो 8 वर्ष अगाडिको कुरा थियो। यातायातको सहज पहुँच पुगेको सिद्धार्थ राजमार्गको छेउमा पर्ने तिनाउ गाउँपालिकामा समेत 8 वर्ष अघि 103 जना सुत्केरी हुँदा 3 जना मात्रै स्वास्थ्य संस्थामा सुत्केरी भएका थिए। तर अहिले परिस्थिति ठ्याक्कै फेरिएको छ। 100% सुत्केरी स्वास्थ्य संस्थामै हुन्छन्। पाल्पाका 10वटै स्थानीय तहमा घरमा सुत्केरी हुनेको संख्या अघिल्लो आर्थिक वर्षदेखि शून्य भएको छ। पछिल्ला वर्ष स्थानीय तहले स्वास्थ्यको क्षेत्रमा लगानी बढाएका छन् भने स्वास्थ्यकर्मी, सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका पनि महत्त्वपूर्ण छ।
अहिले स्वास्थ्य संस्थामै सुत्केरी गराउन, सुत्केरी हुन जानुहुन्छ, बाहिरी संस्थाहरूमा जानुहुन्न। त्यस भएको कारणले गर्दा हामी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई एकदमै सजिलो र सहज भएको छ।
सुत्केरी गराउन ल्याउँदाखेरि बेलामा गाडीहरू पाउँदैन, एकतिर बाटो राम्रो छैन, टिप्परमा पनि चढाएर ल्याउने अवस्था भएको छ।
विगतमा भौगोलिक विकटता, गरिबी र चेतनाको कमी, स्वास्थ्य संस्थामा पहुँचको अभाव, बाटोघाटोको असुविधाले घरमै सुत्केरी हुने अवस्था थियो। पाल्पाको पूर्व खोलाले पहिलो पटक 2076 सालमा पूर्ण संस्थागत प्रसुति सेवायुक्त पालिका घोषणा गरेपछि अन्य पालिकाले पनि प्रयास गरे। त्यसैको परिणाम अघिल्लो वर्ष तिनाउ, निस्ती गाउँपालिका र रामपुर नगरपालिकाले घोषणा गर्न सफल भए।
घरमै सुत्केरी हुने चाहिँ चलन थियो, किनभने पहिलेदेखि चाहिँ घरमै अब हाम्रो आमाहरूको, दिदीहरूको घरमै सुत्केरी भयो, केही पनि भएको छैन, अहिले किन लानु पर्यो भन्ने चाहिँ कुराहरूको चाहिँ बावजुद पनि शून्य होम डेलिभरी गराउनलाई चाहिँ निस्दी गाउँपालिकाले धेरै पहल प्रयास प्रयत्नहरू गरिरहेको छ।
पोषण अवस्थामा सुधार ल्याउनको लागि हरेक गर्भजाँचमा अन्डा वितरण कार्यक्रमलाई अगाडि बढाएको छ। त्यस्तै गरी जटिल अवस्थाका गर्भवती माथिल्लो स्तरको अस्पतालमा पठाउनु पर्ने आकस्मिक अवस्था आयो भने त्यसको लागि निःशुल्क रूपमा एम्बुलेन्सको व्यवस्थापन पालिकाले गरेको छ।
स्थानीय तहको पहलमा बर्थिङ सेन्टर स्थापना, हरियो झण्डा, अन्डा वितरण, यातायात खर्च थप दिने, महिला जनप्रतिनिधि पुगेर स्वास्थ्य अवस्था बुझेर पोषण भत्ता दिने, बच्चा र आमाको नाममा ब्याङ्क खाता खोल्ने, अन्यत्र रिफर भएमा खर्च दिने गरिएको छ। हेरालु टोली गठन गर्ने, स्वास्थ्यकर्मी सामुदायिक महिला स्वयंसेवक मार्फत निगरानी गर्ने गरेकाले पनि अभियान सफल भएको हो।
बच्चाको जन्म दर्ता गर्न आउँदा पोषणयुक्त खानाको निमित्त गाउँपालिकाले रु 1500 निरन्तर रूपमा दिँदै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी संस्थागत सुत्केरीको निमित्त जो हाम्रा चाहिँ बर्थिङ सेन्टरहरूमा आउनुहुन्छ त्यहाँबाट रिफर गर्नुपर्ने अवस्था आयो भने हामीले एम्बुलेन्सको व्यवस्था गर्ने, अन्य गाडीहरू व्यवस्था गर्नु पर्यो भने सो गाडीको भाडा गाउँपालिकाले नै व्यवस्था।
सबै इन्डिकेटरमा लाई पार गरेर हामीले अहिले चाहिँ पाल्पा जिल्लाका 10वटै पालिका घोषणा गरेर जिल्ला पनि लुम्बिनी प्रदेशमा पहिलो र नेपालमै सायद पहिलो जिल्लाको रूपमा हामीले घोषणा गर्ने प्रक्रियामा अगाडि बढिसकेका छौँ।
पछिल्लो तथ्याङ्क अनुसार मुलुकभर प्रति लाख जीवित जन्ममा 151 जना आमाको मृत्यु हुने गरेको छ। लुम्बिनी प्रदेशमा यो आँकडा प्रति लाखमा 207 जना छ, जुन 7 प्रदेशमध्ये सबैभन्दा धेरै हो। नियमित गर्भ परीक्षण नगर्दा, घरमै प्रसुति हुँदा वा विशेषज्ञ सेवायुक्त अस्पताल नजाँदा धेरै आमाहरूले ज्यान गुमाएको निष्कर्षसहित लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले सुरक्षित मातृत्व अभियान सञ्चालन मार्गदर्शन स्वीकृत गरी विशेष कार्यक्रम सुरु गरेपछि भने अहिले मातृ शिशु मृत्युदर घट्दै गएको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।